कसरी आउँछ समृद्धि?
के हो समृद्धि?
किन हुन सकेन सफलता सोचे जस्तो?
2072 सालमा संविधान जारी भएपछि मुलुकका अगाडि अबको बाटो के हो भन्ने बारे धेरैले संविधानलाई देखाउँदै भन्ने गर्थे, अबको कार्यदिशा समाजवाद नै हो भनेर। तर समाजवादमा पुग्ने सूत्र चाहिँ के हो त भन्ने बारे क्लियर पिक्चर दिन धेरैले सक्दैनथे। संविधान जारी गर्ने बित्तिकै नेपाल राष्ट्रका अगाडि संविधान कार्यान्वयन मुख्य कार्यभार थियो भने सङ्घीय नेपाललाई टिकाउन आर्थिक सबलता त्यति नै चुनौतीको कुरा थियो। त्यति बेला यस्तो क्रान्तिको बाटो पहिल्याउने नेता को बन्ला भनी नेपाली समाजले सोधिरहेकै बेला एउटा भविष्यद्रष्टा नेताका रूपमा केपी शर्मा ओली देखिए। उनले स्पष्ट रूपमा मुलुकको बाटो समृद्धितर्फ रहेको बताए। समृद्धिको सूत्र पूर्वाधार विकास, रेलमार्गदेखि पानी जहाजसम्म र भारतीय बन्दरगाहदेखि चिनिया पारवाहन सन्धिसम्मका आयामहरूले उनलाई समृद्ध नेपाल अभियानको अगुवाका रूपमा चित्रण गरायो पनि। उनको त्यति बेलाको यात्राले नेपालका लागि त्यही युगान्तकारी ढोका खोलिदियो जसको नेतृत्व यति बेला उनैले गरिरहेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारामा अघि बढिरहेको नेपाल आज कहाँ छ? समृद्धि यात्रामा नेपालले के कति आर्थिक उचाइ हासिल गरेको छ त? अथवा त्यो समृद्धि हासिल गर्ने दिशामा के कस्तो चुनौतीहरू नेपालले खेपिरहेको छ भन्ने विषयमा केन्द्रित भई सम्बद्ध नेतृत्व नीति निर्माण तहसँग निर्माण मिडिया नेटवर्कले गरेको छलफलको एउटा अंश यहाँ प्रस्तुत गरिएको छ।
तर प्रस्तुत बहसमा समृद्धिका साधक के हुन् र बाधक के के हुन् भन्ने बारे कनिका झैँ केलाएर प्रस्तुत भएका प्रदेश नम्बर 5 का मुख्यमन्त्री नेकपा नेता शंकर पोखरेल मध्यम वर्गलाई नै समृद्धिको साधक पनि र बाधक पनि देखिरहेका छन्। संघीयता भनेकै मध्यम वर्गलाई अवसरका लागि राजधानी धाउनबाट रोकथामको उचित अवसर हो भन्दै मध्यम वर्गलाई राजधानी नै रोज्नबाट नरोकेसम्म संघीयता चुनौतीमा रहने ठोकुवा उनी गर्छन्। तपाईँको बुझाइमा समृद्धि के हो?
समृद्धि भनेको मानिस एउटा आफ्नो अवस्थामा रहिरहेको बेलामा जसरी अब विकासका कुराहरूलाई उसले छोएको छैन, उसका आम जीवनमा परिवर्तन नभएर ऊ एउटा अविकसित रूपमा रहिरहेको छ, त्यो विकसित रूपको उसले भएका चिजहरूलाई प्रयोग गर्न सकिने अवस्था आयो भने त्यसलाई समृद्धि भनेर भनिन्छ। जस्तो अब नेपाल लामो समय राजनीतिक अस्थिरतामा रहेको थियो। राजनीतिक अस्थिरता सकिए पछाडि अब एउटा के भने विकासको चरणमा गएको छ। ठ्याक्कै अहिले समृद्धि के हो भनेर तपाईँले सोधेको मूर्त रूपमा त केही देखाउन सकिन्न, त्यो एकदम साँचो कुरा हो। मान्छे जब सुखीको अनुभूत गर्छ, उसले अब पूर्वाधारले एकदम पुरा बनेर भयो, उसका स्वास्थ्यका विषयमा भयो, शिक्षाका विषयमा उसले पाउनुपर्ने, एउटा मानिसले आफ्नो जीवनमा के पाउनुपर्ने हो त्यो चिज पायो भने त्यसलाई समृद्ध भनेर भनिन्छ। अब त्यसका निमित्त भर्खरै मात्रै राजनीतिक परिवर्तन भएको हुनाले रूपरेखाहरू चाहिँ तयार भएका छन्, तर हामीले अनुभूत हुने गरेर चाहिँ समृद्धको ऊ पाइसकेको छैन। त्यसैले गर्दा मूर्त रूपमा यही भनेर भन्ने अवस्था चाहिँ छैन। तर अब केही समय लाग्छ, किनभने मुलुक एकदमै विकासको हिसाबले धेरै कुराले पूर्वाधारको हिसाबले हाम्रो मुलुक कमजोर थियो। अब यसलाई एउटा अहिलेको वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, यो चाहिँ पूर्वाधार वर्ष हो है। अब पूर्वाधार वर्ष भनेको अब प्लेटफर्म बनिसक्यो, अब त्यहाँ के के गुडाउने के के बन्छ भन्ने कुराहरू चाहिँ अब यो बेला आएको हुनाले अब मान्छेका चाहना अनुसारका कुराहरू अर्थात् उसलाई आवश्यकता पर्ने, उसले अनुभूत गर्नका निमित्त पाइने चिजहरू अब बिस्तारै बिस्तारै सुरु हुन्छ। जब उसले पाउँछ त्यस पछाडि त्यो चिज चाहिँ आफू समृद्ध भएको अनुभूत गर्छ। त्यही चिज नै अब देशभरि नै भए पछाडि अब मान्छेहरूले मुलुक यस्तो हो, तपाईँले भन्नुभयो अमेरिका एउटा सपना देखेको थियो, चाइनाले एउटा सपना देखेको थियो, त्यसलाई मूर्त रूपमा ल्यायो, आज यस्तो अवस्थामा आएको छ। अब नेपाल पक्का पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको सपना देख्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने, सायद सबैजनाले अब अरू चिज बिर्सेर यस किसिमको काममा लाग्यो भनेदेखि समृद्ध नेपाल हुन्छ। हामी पनि समृद्ध नेपालका निकै नजिक छौँ। अब तपाईँले भन्नु केही केही कुराहरू अपशकुनहरू पनि देखिएका छन् भन्नुभएको छ। अब हामीसँग धेरै चिज बनाउनु पर्ने भएको हुनाले, धेरै चिज काम गर्नुपर्ने भएको हुनाले कहीँ कतै गर्दाखेरि त्यस्तो लागेको मात्रै हो। मलाई लाग्छ अब जुन किसिमको सपना अब सरकार प्रमुखले देखिरहनु भएको छ, त्यसलाई सबै आम जनताले, आम अब पार्टीका मानिसहरूले सबैले लाग्यो भने त्यो धेरै टाढा चाहिँ छ भन्ने मलाई लाग्दैन। अब अपशकुन देखिन्छ गर्दै जाँदाखेरि कतिपय कुराहरू जनताका लेभलमा डेलिभर नभए पछाडि अब मान्छेले त अब मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, के चाहिएको छ, सबै चिज एकैचोटि खोजिरहेको छ। हामीसँग सबै चिज गर्नका निमित्त तत्काल स्रोत र साधन छैन, त्यसले पनि सबै कुरा पाइदियो हुन्थ्यो भन्ने कुरो त्यो नपाएका हुनाले कतै कतै त्यस्तो देखेको छ। तर त्यसरी निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
यस्ता अनुभवहरू समृद्ध नेपाल बनाउने नेपालको सपनामा आधार बन्न सक्छन्?
धेरै नै आधार बन्न सक्छन्। किन भन्दाखेरि अब हामीले नेपाल विपदको अत्यन्त जोखिमपूर्ण अवस्थामा छ, यो तपाईँ हामी सबैलाई चाहिँ सारालाई जानकारी भइसक्यो। हामीले गरेको खर्च, हामीले गरेको आर्थिक चाहिँ वृद्धिको निम्ति चाहिँ जति पनि खर्च गर्छौँ, त्यो गरेको खर्च समृद्ध नेपाल बनाउनको लागि गरेको जुन लगानी गर्छौँ, त्यो लगानी यदि विपद प्रतिरोधी खालका संरचना बनाइएनन् भनेदेखि धराशायी हुँदो रहेछन्, ध्वस्त हुँदो रहेछन्। यो हामीले देख्यौँ।
देख्यौँ।
हाम्रो यत्रा 9000 जतिको स्कुलहरू चाहिँ धराशायी हुँदाखेरि खरबौँ रुपियाँ चाहिँ हाम्रो लस भयो नि। अनि फेरि नयाँ लेभलमा जानको लागि चाहिँ हाम्रो चाहिँ जिडिपी कहाँबाट तल खस्क्यो भन्नु त? अनि अहिले पुनर्निर्माणको क्रमको साथमा मात्रै यो जिडिपी चाहिँ अगाडि बढ्दै गइरहेछ, आर्थिक वृद्धि दर हुँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ यो चाहिँ नोक्सानी बेहोर्नु पर्दो रहेछ। भनेपछि त्यसैले विपद व्यवस्थापनको काममा समेत मिलिकन चाहिँ गरिने कामले मात्रै हाम्रो दीर्घकालीन रूपमा चाहिँ तपाईँको समृद्ध नेपाल बनाउन सकिने स्थिति भयो नि। सुरक्षित नेपाल हुनुपर्ने भयो, समृद्ध नेपाल, सुरक्षित नेपाल अनि चाहिँ सुखी नेपाली।
रेजिलियन्स भन्ने रहन्छ।
अब हामी सुरक्षित नेपालको पाठलाई पनि समृद्ध नेपालको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ गाँसेर लैजानुपर्छ। त्यो अभियान चाहिँ हामीले सुरु गर्नुपर्छ।
समृद्धि भनेको चाहिँ हरेक नागरिकले आफूले एउटा खुसी साथ बाँचेको अनुभूति गर्नु हो। त्यो गर्नको लागि हामीसँग इकोनोमिक पावर हुनुपर्छ र त्यो इकोनोमिक पावर ल्याउनको लागि नेपालको मुख्य आधार भनेको, मुख्य र मेटेरियल भनेको, मुख्य वस्तु भनेको हाम्रा खोला नाला हुन् र खोला नालाहरू भनेको यसैबाट निकाल्न सक्ने बिजुली हो, जुन निरन्तर आउँछ र जुन हाम्रो देशमा अरू कसैले दिनु पर्दैन, भगवानले प्रकृतिले हामीलाई उपलब्ध गराएका छन्।
यो समृद्धिको आधार बन्न सक्छ भने राज्यले
आत्मसात गर्न सक्नुपर्छ।
अब समृद्धि सुख भनेको चाहिँ यो चाहिँ एकदम ब्रोड टर्म भयो क्या। अनि मलाई कहिलेकाहीँ लाग्छ होइन, हामी यसो विदेशतिर पनि कहिलेकाहीँ जाँदाखेरि ए विदेशतिर मान्छे यस्तो बिजी हुन्छ, टाइम हुँदैन, यसो देख्दा पनि हाँस्ने पनि फुर्सद हुँदैन होइन। अनि अब नेपालीहरू हेऱ्यो भने त हामी रिलेटिभली खुसी छौँ नि होइन, गरिब होस् धनी होस् सबै खुसी, सबै जे भए पनि ठिक छ भन्ने हामी त त्यस्तो छौँ नि त हाम्रो। भनेपछि हामी त रिलेटिभली अरू हेऱ्यो भने हामी त खुसी नै छौँ जस्तो लाग्छ। हामी दुखी कहाँ मात्र भइरहेको छौँ भने विकास भएन, विकास भएन भनेर मात्र दुखी भइरहेछौँ। समृद्धिलाई चाहिँ एउटा फेसिलिटेसन गर्नलाई पूर्वाधार चाहिँ चाहिन्छ। हामी पूर्वाधारमा निकै पछाडि छौँ, निकै पछाडि छौँ। हामीसँग स्तरीय पूर्वाधारै छैन, कुनै पनि पूर्वाधार स्तरीय। सडकको कुरा गर्नु भने त्यस्तै छ होइन, भिरालो बाटो छ होइन, साँघुरो छ, मोड पनि एकदम साँघुरो होइन, अनि पिच रोड पनि कति छैन, अनि सडक सुरक्षा बार छैन। भनेपछि हामी हरेक दृष्टिकोणबाट चाहिँ हाम्रो समृद्ध जुन हामीले कल्पना गरेका छौँ त्यसलाई अचिभ गर्ने खालको हामीसँग पूर्वाधारै भएन। एउटा समस्या चाहिँ अब तीन तहको सरकार छ, कुन तहले कुन परियोजना अगाडि बढाइरहेछ भने त्यो कम्युनिकेसन पनि छैन। कहाँबाट विकास गर्ने हो, कसरी विकास गर्ने हो, कुन चाहिँ हाम्रो प्रायोरिटी हो होइन, र त्यो नै हामीले आइडेन्टिफाई गर्न सकिराखेको छैनौँ। अब भनौँ न ल, अब लगानी बोर्डले पनि मोनोरेल बनाउन सक्ने भयो, काठमाडौँ महानगरपालिकाले पनि मोनोरेल बनाउन सक्ने भयो, जसले पनि बनाउन सक्ने। त्यो चाहिँ नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगबाट आउनुभयो। यो हाम्रो चाहिँ योजना, यसभित्र रहेर विभिन्न निकायले विभिन्न परियोजना बनाउन सक्ने भन्ने खालको नियम आउनु पऱ्यो नि। सेन्ट्रली कन्ट्रोल त हुनु पऱ्यो नि, हामी के गर्दैछौँ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि।
सरकारले लिएको समृद्धिको एजेन्डा जुन छ त्यसलाई पूर्वाधारबाट, त्यसको पूर्वाधार, राज्यको पूर्वाधारको विकासको माध्यमबाट एचिभ गर्ने कुरालाई अलिकति प्रोत्साहित गर्न सकिन्छ।
हामीले हेर्नुहोस् 15औं आवधिक योजनाको आधारपत्र तर्जुमा गरिसकेका छौँ।
हजुर
त्यो तर्जुमा गर्दा हामीले 25 वर्षको भिजनको कन्सेप्टमा आधारित भएर 15औं आवधिक योजनाको लक्ष्य र उद्देश्य निर्धारण गरेको हो।
हजुर हजुर
नतिजा खाका र नतिजा सूचक जो हामीले बनाएका छौँ त्यसमा हामीले क्लियरली क्वान्टिफाई गरेका छौँ।
हजुर हजुर।
जस्तो हामीले समृद्ध नेपाल सुखी नेपाली सोचका साथ क्राफ्ट गरेको भिजन र तदनुरूप चाहिँ 15औं आवधिक योजना जो 5 वर्षको पिरियडको छ त्यसको चाहिँ आधारपत्र बनाउँदा केही कुराहरू चाहिँ हामीले टेकअप गरेका छौँ। विगतमा चालु आयोजनाहरू र कार्यक्रमहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ। त्यसले प्राथमिकताको हकमा निरन्तरता पाएको छ। अब पूर्वाधार आफैमा ट्रान्सफर्मेटिभ ड्राइभरको रूपमा पहिचान भएको छ। पूर्वाधार भनिसकेपछि त्यसले एउटा आधार निर्माण गर्छ र हामीले 25 वर्षको भिजन सोच्दाखेरि एउटा आवधिक योजनाको पिरियडले चाहिँ समृद्धि यानि प्रस्पेरिटीको जेनेरेटिङ फेज भनेर भनेका छौँ र त्यसपछिको दुईटा आवधिक पिरियड 10 वर्षको पिरियडलाई चाहिँ हामीले समृद्धिलाई एसेलरेट गर्ने भनेका छौँ, अनि तीव्र विकास।
यस,
तर तीव्र विकासमा छलाङ मार्नु पूर्व, लिप फ्रग डेभलपमेन्ट पूर्व त हामीलाई फाउन्डेसन चाहिँ बनाउनु छ। त्यसले यो 15औं आवधिक योजनाको पिरियड भनेको फाउन्डेसन बनाउने पिरियड हो। भोलिको लागि त्यो तीव्र विकास हासिल गर्नको लागि पनि पूर्व तयारी गर्नु छ भने रूपान्तरणकारी आयोजनाको पहिचान, पहिचान पश्चात त्यसको विस्तृत अध्ययन र विस्तृत अध्ययन गरे पश्चात त्यसको लेखाजोखा डिफ्रेन्ट आस्पेक्टले, technical assessment, financial, economical assessment, environmental assessment, ती सबै गर्नु छ। ती लेखाजोखा गरिसकेपछि त्यसको छनौट गर्नु छ र त्यसको तयारी गर्नु छ। ती पूर्व तयारी गर्न हामीले खर्चिनु पर्ने हुन्छ र त्यो खर्चिसकेपछि हामीले पूर्व तयारीको लेखाजोखा गरेपछि कार्यान्वयन योग्य आयोजना र कार्यक्रम तयार गरेर राख्नु छ। त्यो आयोजना ब्याङ्कमा त्यस्ता कार्यान्वयन योग्य आयोजना र कार्यक्रम हामीले बनाएर त्यसको लगानीको मोडल के हुन्छ, विकासको मोडालिटी के हुन्छ, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्छौँ, त्यसको लागि लगानी कसरी जुट्याउँछौँ, त्यो कुन मोडलमा इम्प्लिमेन्ट हुन्छ, नितान्त सार्वजनिक लगानीमा के कति आयोजनाहरू हुन्छन्। सरकारको थ्रस्ट चाहिँ विगतको चालु आयोजनाहरूलाई एसेलरेटेड मोडमा क्यालेन्डर बनाएर टुङ्ग्याउने हिसाबले गएको छौँ। त्यसैले यो वर्षको वार्षिक विकास कार्यक्रममा त्यस्ता गौरवका आयोजना र प्राथमिकता प्राप्त आयोजनाहरूको लागि बजेट एयरमार्कै गरेर पनि अगाडि बढेको अवस्था हो र अहिले हेरिराख्नु भएको छ धेरै आयोजनाहरूको रेट अफ प्रोग्रेस चाहिँ हाई छ भने अब रिजल्ट पनि हामी देख्न थाल्छौँ। त्यो प्रत्याभूति अनुभूति पनि हुने देख्छु मैले।
तुलनात्मक रूपमा यो प्रदेश अरू प्रदेशभन्दा हरेक इन्डिकेटर माथि छ र यो प्रदेशको समृद्धि, यो प्रदेशको विकाससँग सिङ्गो राष्ट्रको विकास जोडिन्छ। सङ्घीय सरकार प्रदेशभित्रको प्रचुर सम्भावनालाई प्रदेशवासीको सुख र समृद्धिसँग जोडेर अगाडि बढ्नको लागि मुख्य गरी प्रदेश नम्बर 3 ले प्रदेशको आवधिक योजना आधारपत्र तयार गरेर सुस्पष्ट रूपमा यो प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा 5वटा डेभलपमेन्टको पिलरहरू यसले छनौट गरेको छ। मुख्य गरी 5वटा पिलरहरूमा एउटा गुणस्तरयुक्त पूर्वाधार, दोस्रो उद्योग र उद्यमी अथवा साना ठुला मझौला सबै खालको उद्योगलाई अगाडि बढाउने, तेस्रो आत्मनिर्भर व्यावसायिक र औद्योगिक ढङ्गले अगाडि बढाउने कृषिलाई भनेर तेस्रो पिलरको रूपमा छ। चौथो पिलरको रूपमा पर्यटन अथवा सम्पदा मैत्री पर्यटनको कुरा राखिएको छ र पाँचौँ सुशासन अथवा गुड गभर्नेन्सको कुरा मुख्य गरी शासन शैलीमा पूर्ण रूपमा हामीले समाजका सबै कुराहरूको सम्बोधन गरेर सबैको गभर्मेन्ट हो भन्ने खालको हिसाबले सुशासनलाई मुख्य गरी यी विषयहरूलाई उच्च प्राथमिकता समेटेको छ।
समेटिएको छ। निर्माण मिडियाको यो छलफलमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
मुलुकको समृद्धि, अहिले मुलुकले पनि त्यो सपना बोकेर हिँडेको छ, समृद्धि भनेको के हो यथार्थ?
मुलुकको समृद्धि भनेको समग्र मुलुकको अहिलेको जुन अवस्था छ त्यसमा आमूल परिवर्तन हो। मूलत हामी अल्पविकसित मुलुकको सूचीबाट विकसित मुलुकमा दौडिने एउटा जुन अभियान छ त्यो नै समृद्धिको एउटा कुरा हो, त्यो नै समृद्धिको एउटा मापनको आधार हो। र त्यसमा सुखी नेपाली किन थपियो, सरकारले किन सुखी नेपाली थप्यो भने मूलत यो कम्युनिस्ट सरकार भएको र समाजवादी अर्थतन्त्रतर्फ यो उन्मुख हुने भएको हुनाले मुलुक समृद्धितर्फ गइरहँदा अहिले दक्षिण एसियामा हाम्रो आर्थिक वृद्धि दर 7.1 को दरले जुन विश्व ब्याङ्कले मापन गरेको छ, दक्षिण एसियामा हामी दोस्रो आर्थिक वृद्धि दर गर्ने मुलुकमा परिणत भएका छौँ। त्यसो भइरहँदा त्यो आर्थिक वृद्धि दरको सुविधा गरिब र आधारभूत वर्गका जनताले पनि पाउनुपर्छ। हाम्रो वार्षिक आम्दानी लगभग $1200 भइरहँदा ठुलो ग्याप हुनु हुँदैन। कसैको चाहिँ वार्षिक आम्दानी $10,000 हुने, कसैको चाहिँ $200 पनि नहुने, एभरेजमा 1200 हुने कुरा त्यो चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको मापन होइन। मूलत समृद्धि र सुखीपना पनि समानतामा आधारित हुनुपर्छ। त्यसको लागि हामीले हाम्रो परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनेतर्फ हाम्रा अर्थतन्त्रका सूचकहरूलाई कसरी सच्याउन सक्छौँ? सूचनाको प्रवाह मात्र ठान्थ्यौँ, अब सूचनाको परिवर्तन गर्ने दिशामा हाम्रा सूचकहरूलाई सकारात्मक दिशामा परिणत गर्ने दिशामा हामी तल्लीन छौँ। जस्तो आयात र निर्यातको ठुलो ब्यालेन्स जुन थियो, 9 खर्बभन्दा बढी हामीले आयात गरिरहँदा झन्डै 1 खर्ब पनि नपुग्ने जुन हाम्रो निर्यातको अवस्था थियो, अहिले आयात 5% दरले घटेको छ। हेर्दा त्यो पर्सेन्ट थोरै देखिन्छ, तर 9 खर्बको 5% भनेको त्यो निकै ठुलो हो, भोल्युममा त्यो ठुलो हो। निर्यात चाहिँ झन्डै 45-46% दरले बढेको छ। योबाट के बुझिन्छ भन्दाखेरि हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा सरकारले जुन नीति लिइरहेको छ त्यो ठिक दिशामा गइरहेको छ भन्ने देखिन्छ। त्यसै गरी हामी हिजो भन्सारमा आधारित अर्थतन्त्रलाई हामी राजस्व, आयकर जस्ता करहरूमा आधारित बनाउन चाहन्छौँ। त्यो किन भन्दाखेरि स्वदेशमै उत्पादन र स्वदेशमै औद्योगिकरण, विशेष गरेर कृषिको आधुनिकीकरण, वैज्ञानिकरण र प्रविधिकरण र कृषिको औद्योगिकरण, यो कुरा चाहिँ हाम्रो अर्थतन्त्रलाई स्वावलम्बन बनाउने एउटा मुख्य आधार हो। त्यसको अलावा जलविद्युत र पर्यटन अर्को एउटा यस्तो उद्योग हो जसले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँछ। 3 खर्बभन्दा बढी डिजेल र पेट्रोलमा हाम्रो आयात छ। अहिले लोड सेडिङको अन्त्य मात्र होइन, अब हामी चाहिँ विद्युतीय खाना बनाउने, विद्युतीय गाडी चलाउने, सोलरका गाडीहरू चलाउने कुरा जुन सरकारले गर्दैछौँ त्यसले हाम्रो व्यापार घाटालाई स्वाटै घटाइदिन्छ, होइन? पर्यटन उद्योग हाम्रो यस्तो उद्योग हो कि जसले लगानीभन्दा बढी चाहिँ हाम्रो आम्दानीका प्रतिफलहरू निकाल्न सकिने। र पर्यटन वर्ष 2020 जुन हामी मनाउँदैछौँ त्यसको सङ्घारमा छौँ। पर्यटनहरूको आकर्षणको केन्द्रको हिसाबले तपाईँ हेर्नुहुन्छ भने दक्षिण एसियामा नेपाल पहिलो मुलुक भइरहेको छ, होइन? यो तमाम परिवेशसँग हेर्दाखेरि समृद्धि भनेको मुलुकको अर्थतन्त्रका सूचकहरूलाई परिणत गर्ने, जनताको सुखीलाई सुखी जनता बनाउने अभियानमा समावेश हुने कुरा नै आज मलाई लाग्छ एउटा समृद्धि मापन गर्ने एउटा आधार हो, त्यो मापदण्ड हो।
हजुरको बुझाइमा समृद्धि के हो?
2007 सालको परिवर्तन अघिदेखि राजनीतिक व्यवस्था बदल्ने आन्दोलनमा निरन्तर लागिरह्यौँ। राजनीतिक व्यवस्था बदल्न पनि हामी काबिल भयौँ, तर बदलिएको व्यवस्थामा जनतालाई आत्मनिर्भर बनेर स्वाधीन राष्ट्रका नागरिक बनेर गौरव साथ घाँसपास कपास र रोजगारीका र स्वास्थ्य उपचारका विषयहरूमा चिन्ता गर्न नपर्ने त्यस्तो किसिमको परिपाटी व्यवस्था अर्थतन्त्र निर्माण गर्नेतर्फ र आर्थिक एजेन्डाहरू हाम्रा बनेनन्। 62-63 को परिवर्तनपछि बारम्बार राजनीतिक व्यवस्था परिवर्तनको अध्याय सकियो। अब गरिबी, पछौटेपन, अशिक्षा, अविकास जस्ता कुराबाट देशले मुक्ति पाउनुपर्छ र आफ्नो आर्थिक आधारहरू, अर्थतन्त्रका आधारहरू निर्माण गर्नुपर्छ भन्ने विषय नै समृद्धिको प्रारम्भिक विषय हो। जब नेपाल समृद्ध हुन्छ सबै नेपालीहरू खुसी हुन्छन्, सुखी हुन्छन्। समृद्ध नेपाल, सुखी नेपाली, यो बाहिरको स्वरूप पक्ष हो भने सारमा यो अहिले नेपालको सबभन्दा राम्रो पक्ष तपाईँ उत्पादन गर्न सक्ने उमेर समूहको जनसङ्ख्या झन्डै झन्डै दुई तिहाई भएको त्यो नेपाल अरू देशहरूको लागि लोभ लाग्दो छ। त्यसकारण नै कोरियाले, जापानले, मलेसियाले या खाडीका देशहरूले नेपालको जनशक्ति रोजगारीका लागि लाने गर्छन्। हामी गौरव साथ त्यहाँ पठाउँछौँ। यो समृद्धिको यात्राको उल्टो काम हो। हाम्रा युवाहरू हाम्रो देशमा बस्न सक्ने कसरी बनाउन सक्छौँ? अहिले हामीले राजनीतिक आन्दोलनका कथाहरू सुनायौँ भने मिथक हुन्छन्, कसैलाई पनि यो पत्याउने कुरा पनि हुँदैन, यसप्रतिको कुनै आकर्षण पनि हुँदैन। मैले पढ्ने स्कुल, मैले पढ्ने कलेज, मैले खेल्ने फुटबल मैदान, मैले उपचार गर्न जाँदाको स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी या अस्पताल, म वरिपरि हुने अरू भौतिक सुविधाका विषयहरू के कस्ता छन्, बाटो कस्तो छ, पुल कस्तो छ, यातायात ट्रान्सपोर्टेसन या कनेक्टिभिटी कस्तो छ, कस्तो किसिमको सञ्चार सञ्जालको सहज उपलब्धता पाउँछ कि पाउँदैन, त्यस दिशातर्फ विश्व ग्लोबलाइजेसन र एउटा गाउँ बनेको छ।
यो समृद्धि भनेको के हो? समृद्धिका आयाम कस्ता हुन्? समृद्धिको सूत्र के हो?
समृद्धिको ठुलो अर्थ छ, तर हामीले बुझेको, नेपालीले जान्न चाहेको र बुझ्न खोजेको समृद्धि के होला भनेको मान्छेको बुझाइ छ भने ठुलो चौडा सडक, अग्ला घरहरू, छेउछेउमा पार्कहरू, ठुला सपिङ मलहरू भएको मुलुक या ठाउँलाई एउटा समृद्ध भएको बुझाइ छ। यो खालको एउटा पूर्वाधारको विकासले युक्त ठाउँलाई समृद्धि भन्ने बुझाइ छ। त यो सँगसँगै समृद्धिमा धेरै थोक छ। समृद्धि फेरि यतिले पुग्दैन, यो पूर्वाधार एउटा पक्ष हो।
हजुर,
अब मानव जीवनसँग जोडिएका भौतिक पक्ष र आध्यात्मिक पक्ष दुवै पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकियो भने त्यसलाई चाहिँ समृद्धि हो भन्न सकिन्छ। जस्तै उदाहरणका लागि हाम्रा कल्चरल, हाम्रा सांस्कृतिक पहिचानहरू छन्, हाम्रा समुदायगत पहिचानहरू छन्, विभिन्न समुदायका जात, जाति, भाषा, धर्म, संस्कृति छ।
भन्नुहोस् त।
ती सबै समुदायहरू स्वतन्त्रतापूर्वक संवैधानिक व्यवस्था अनुसार उनीहरू चाहिँ आफूलाई स्वतन्त्रतापूर्वक आफ्नो संस्कारको विकास भएको, प्रवर्धन भएको सबैले पाए भनेको मतलब मैले यहाँ यो एन त्यो भनिनँ, थुप्रै हाम्रो संवैधानिक व्यवस्था अनुसार हाम्रा समुदायहरू छन्, हाम्रो भाषा संस्कृति छ। अनि यी सबै भाषा संस्कृति सहित हाम्रा चाडपर्व, हाम्रा छन् नि त ऐतिहासिक धरोहरहरू, धार्मिक प्रतिष्ठानहरू समेतको जोइन्ट विकासलाई चाहिँ अब समृद्धि भनिन्छ खास गरिकन। तर हामी अहिले हाम्रो मूल काम चाहिँ यो सबैमा नै हामी लागिया छौँ, अहिले लागिरहेछौँ। सबै क्षेत्रकै विकास र प्रगति समृद्धितर्फ हाम्रो ध्यान गएकै छ। तर जसरी जुन रूपले जानुपर्ने हो त्यहाँ हामी जान सकेको छैनौँ। यसको पछिल्लो पक्ष चाहिँ के हो त भन्नुहुन्छ भने एउटा मुलुक लामो समयसम्म अस्थिरतामा गुज्रियो। अस्थिरताले एउटा हाम्रो मनोविकास, एउटा मनोवृत्ति, हाम्रो कल्चर, हाम्रो संस्कार पनि एउटा त्यो अस्थिरताले सिर्जना गरेको, अस्थिरताको अभ्यासबाट आएको त्यो चाहिँ हामी ह्याङओभर हामीसँग छ, अझै छ, जिउँदो छ ह्याङओभर, अस्थिरताको ह्याङओभर छ। अनि हामी हुँदैन कि के हो, भएन नि त हिजो यत्रो लामो समय बित्यो, हामी राजतन्त्र आएदेखि आजसम्म 240 वर्षभन्दा लामो समय हामीले गुजार्यौँ, खै त भयो त भन्ने एउटा निराशावादी छलफलहरू हामी अगाडि बहसहरू ल्याउने गर्छौँ। तर हिजो एउटा कालखण्ड स्थिर थियो, स्थिरभित्र पनि त्यहाँ अनेक समस्याहरू थिए। पछि अहिले प्रजातन्त्र आएपछि हाम्रो मुलुक चाहिँ अलि बढी राजनीतिक द्वन्द्वको कारणले गर्दा हामी अस्थिरतामा गुज्र्यौँ। अब अहिले तपाईँ हामी कुरा गरिराखेको बेला चाहिँ सरकार स्थिर छ। स्थिर सरकारले मुलुकलाई स्थायित्वतिर, शान्तिपूर्ण ढङ्गले स्थायित्वतिर लाने क्रममा छ र विकास निर्माणका योजनाहरू तय गर्दैछ, पूर्वाधारका योजनाहरू तय गर्दैछ। त्यसो भएको हुनाले अब हिजो हामीले अहिले परिवर्तन र चेन्ज गर्नुपर्ने खोजेको विषय चाहिँ के भने हाम्रो मनस्थितिको पनि परिवर्तन हो। ज्यादा इमोसनल छौँ त्यो कम गर्ने हो, अधैर्यतालाई धैर्यतामा परिवर्तन गर्ने हो र सकारात्मक सोचतर्फ लाने हो। अब अहिलेको हाम्रो यात्रा यो हो। त्यसो भएको हुनाले यसतर्फ मिडियाकर्मी, पिपुल, समाजमा रहेका अभियन्ताहरू सबै लाग्न जरुरी छ। त्यसो भए यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ, तब मात्र हामी समृद्धिको यात्रा तय गर्न सक्छौँ। प्राथमिकतामा हामी सँगसँगै जानुपर्छ। सुन्नुहोस्, प्राथमिकता भनेको मतलब अब हामीले अहिले सबै विषयले प्राथमिकीकरण गर्ने बेलामै छौँ। पूर्वाधारको कुरा गर्दाखेरि रेल हाम्रो प्राथमिकता हो कि होइन, काठमाडौँमा मोनोरेल हाम्रो प्राथमिकता हो कि होइन, यो अनेक बहसहरू हुन्छन्। तर एउटा समृद्ध मुलुक हुनका निम्ति आवश्यक पूर्वाधार हो कि होइन। त्यस कारणले हामी अहिले तपाईँले भने जस्तै ठ्याक्कै यो प्राथमिकता हो भन्ने विषय भन्दा पनि सबै हामीसँग धेरै चिजको अभाव छ, थुप्रै कामहरू एकैचोटि सुरु गर्नु छ। त्यस कारणले यी प्राथमिकीकरण गर्नुपर्ने विषय धेरै छन्। मैले भनिहालेँ अघि, शिक्षा सबैभन्दा महत्त्वपूर्ण हो। हामीले संवैधानिक व्यवस्था गरौँ, शिक्षा र स्वास्थ्यलाई मौलिक हकमा राख्यौँ संविधानको, यो निःशुल्क हुनुपर्छ भन्यौँ। तर यो हाम्रो मुलुक त्यो निःशुल्क दिनु सकिरहेछ त? छैन नि, दिने प्रयत्नमा छ। हामी सिङ्गो शिक्षा निःशुल्क गर्न चाहन्छौँ, सिङ्गो स्वास्थ्य निःशुल्क गर्न चाहन्छौँ, तर त्यसका केही आयामहरू मात्रै हामीले सुरु गर्दैछौँ अहिले। केही केही क्षेत्रमा निःशुल्क, केही केही क्षेत्रमा पैसा तिरेर गरिरहनु पर्ने अवस्था छ। यो किन हो भन्दाखेरि हाम्रो यात्रा त्यहाँ जाँदैछ, निःशुल्कतर्फको यात्रा हामी तय गर्दैछौँ। भौतिक अवस्था, हाम्रो आर्थिक अवस्था, मुलुकको अवस्था त्यहाँ पुगेको छैन, त्यहाँ पनि पुर्याउँछ। इकोनोमिकली डेभलप गर्नले दुईवटा बाटोहरू छन्, एउटा आन्तरिक रूपले मजबुत बनाउने, आन्तरिक रूपले व्यवस्थापन गरेर मुलुकलाई स्रोत साधनयुक्त बनाउने, दोस्रो चाहिँ हामी छिमेकी राष्ट्रहरूको सहयोगको अपेक्षा गरेर दुइटै बाटोबाट हामी अगाडि बढ्छौँ। संसारको प्र्याक्टिस यही छ, हामी मात्रै होइन अरू देशहरू पनि एक्लै विकास गर्न सक्दैन, सहयात्रै हो। सहयात्रा के हो त? आन्तरिक र बाहिर, यो दुईवटा सहयात्राबाट जानुपर्छ। र जब हामी मुलुकलाई चाहिँदो मतलब आर्थिक रूपले सम्पन्न हुँदैनौँ तबसम्म समृद्धिको यात्रा तय गर्न सकिँदैन। यसका निम्ति दुइटै बाटो हामी कठिन बाटोबाट अहिले चाहिँ छौँ र चुनौतीपूर्ण यात्रा छ अहिले। यो जुन चाहिँ अहिले तपाईँले मलाई क्वेसन गरिरहँदा पिपुलले जनताले सोधिरहेछन्, दुई तिहाईको सरकारले के पनि गर्न सकेन कि भन्ने निराशा छ। हामी त्यो निराशालाई हामी आशामा बदल्नु छ। त्यस कारणले हामीले धेरै कामहरू परिवर्तन गर्नु छ। औद्योगिक क्षेत्रमा भएका चाहिँ विचलन, विकृति व्याप्त छ, त्यसलाई हामी एकैचोटि सुधार गर्न प्रयत्नमा छौँ, तर त्यो सुधार्न सकिँदैन अहिले एकैचोटि। धेरै बिग्रेको बानीलाई एकैचोटि सुधार्न सकिँदैन। तर हाम्रो कहिलेकाहीँ हाम्रो चाल ढाल तरिका नमिलेर एकैचोटि पो सुधार गर्नुपर्छ भनेर हाम्रो प्रयत्नहरू हुन्छन्, त्यो प्रयत्नले पनि हामीले ठिक ट्र्याकमा ल्याइराखेको छैन।
खास गरी हामी समृद्धि र विकासको कुरा गर्दैछौँ, त्यसमा राजनीतिक पार्टीहरूको भूमिकाको कुरा गर्दैछौँ, तर हाम्रो मनोविज्ञान त्यसका लागि अझै तयार भइसकेका छैन। किन भन्ने प्रश्न उठ्छ। त्यसको एउटा कारण छ। नेपालमा हामीले राजनीतिक पार्टीहरू स्थापना पछाडि लगातार रूपमा राज्यका विरुद्धको सङ्घर्षमा जनतालाई एजुकेट गर्यौँ। पहिलो एउटा अवधि हामी राणाशाहीका विरुद्ध जनतालाई राज्यका विरुद्ध खडा गऱ्यौँ, राज्यलाई कमजोर पार्ने अभियानमा जनतालाई परिचालित गऱ्यौँ। किनकि राज्य एक प्रकारको चाहिँ अब अटोक्रेसीको माध्यमका रूपमा थियो, त्यसलाई कमजोर पार्नका लागि चाहिँ अटोक्रेसीलाई कमजोर पार्नका लागि राज्यका विरुद्ध चाहिँ जनतालाई परिचालित गर्यौँ। त्यसपछि मुलुकमा छोटो समय चाहिँ प्रजातान्त्रिक अभ्यास भयो र पुनः अर्को प्रकारको निरङ्कुशता स्थापित भयो, जसलाई हामीले पञ्चायती व्यवस्था भनेर भन्यौँ। 3 दशक फेरि हामी पञ्चायती व्यवस्थाको अन्त्यका लागि राज्यलाई कमजोर पार्ने अभियानमै लाग्यौँ र पछि 46 सालको आन्दोलन पछाडि चाहिँ जब जनताका आकाङ्क्षाहरू पुरा हुन सकेनन्, त्यसपछि हामी एउटा निष्कर्षमा पुग्यौँ, नेपालको राजनैतिक स्थायित्व र समृद्धिको बाधक चाहिँ राजतन्त्र हो भन्यौँ। राजतन्त्रका विरुद्धको सङ्घर्षका लागि फेरि राज्य विरुद्ध नै जनतालाई परिचालित गर्नुपर्ने अवस्थामा रह्यौँ। त्यस अर्थमा जनतालाई हामीले राज्य विरोधी बनायौँ, कार्यकर्ताहरू राज्य विरोधी अभियानका अभियन्ता बने र आज हामी यस्तो बिन्दुमा आइपुगेका छौँ जति बेला जनताले चाहेको परिवर्तन अन्तर्गत संवैधानिक व्यवस्था निर्माण गरेका छौँ, जनताले चुनेका प्रतिहरूको राज्य छ, तर जनतालाई हाम्रो राज्य बनाउने मनोविज्ञान हामीले अझै बनाउन सकेका छैनौँ। र हाम्रा कार्यकर्ताहरूलाई हामीले चाहिँ राजनीतिमा हाम्रो सक्रियता त काफी छ, राज्य निर्माणमा हाम्रो सक्रियता भन्ने कुराको राजनीतिक शिक्षा पर्याप्त मात्रामा दिन सकेका छैनौँ। त्यस अर्थमा समृद्धिको अभियानमा राज्यप्रति बढी आलोचनात्मक सोचहरू चाहिँ देखा परेका छन्। परिणामका हिसाबले भन्दा पनि हाम्रो मनोविज्ञानका हिसाबले चाहिँ यी सोचहरू देखा परेका छन्। परिणामका हिसाबले भन्दाखेरि मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, गएको 3 वर्षलाई आधार बनाएर हेर्दाखेरि चाहिँ पहिलो वर्ष हामीले 7.7% हाराहारीको आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। दोस्रो वर्ष हामीले चाहिँ 6.5को हाराहारीको ग्रोथ हासिल गऱ्यौँ। तेस्रो वर्ष आइपुग्दाखेरि चाहिँ मान्छेले के कुरा गरे त भन्दाखेरि अब ग्रोथ सम्भव छैन नेपालका सन्दर्भमा, त्यो 5% भन्दा तल झर्छ भनेर व्याख्या गरे। हाम्रा सबै नीति निर्माताहरू र विश्लेषकहरूको विश्लेषण के थियो त भन्दाखेरि 5% माथिको ग्रोथ रेट सम्भव छैन। यो हाम्रो मात्रै कुरा थिएन, एडिबीको पनि विश्लेषण त्यही थियो, वर्ल्ड ब्याङ्कको विश्लेषण पनि त्यही थियो। अर्थात् नेपाल सरकारले 8 पोइन्टको ग्रोथ रेटको जुन लक्ष्य बनाएको छ यो चाहिँ मनोगत छ, 5% भन्दा माथिको सम्भव छैन भनेर चाहिँ बहस गरियो।
तर आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि नेपालको ग्रोथ चाहिँ 7.1% भयो। त्यस अर्थमा हेर्नुहुन्छ भने अब हामी कहाँ भइराखेको मनोविज्ञान र यथार्थताका बिचमा दूरी कति छ भन्दाखेरि चाहिँ हामी 5 भन्दा माथि जानै सक्दैन भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय आर्थिक विश्लेषण गर्ने संस्थाहरूले पनि भने, हाम्रो नेपालका अर्थशास्त्रीहरूले पनि त्यही भने। एक प्रकारले भन्यो भने हाम्रो चाहिँ ओपिनियन मेकर भन्छु, ओपिनियन मेकरहरू सबैको धारणा त्यही रह्यो। नेपाल सही बाटोमा हिँड्दैछ भन्ने खालको दृष्टिकोण प्रस्तुत गर्ने काम कसैले गरेन। तर नेपाल त 7.1 को ग्रोथमा पुग्यो त। यो चिज किन यथार्थ र मनोविज्ञानका बिचमा अन्तर किन परिरहेको छ भन्दाखेरि त्यो पृष्ठभूमिले काम गरेको छ भन्ने लाग्छ। शासन प्रणालीका रूपमा सङ्घीयतालाई आत्मसात गर्यौँ, तर चाहिँ अहिले पनि हाम्रो सोचमा के छ भनेर भन्दाखेरि चाहिँ अघि हाम्रो हिक्मजीले भन्दाखेरि चाहिँ अब पालिका स्तरमा 15 शैय्याको अस्पताल सम्भव छैन भन्ने तर्क गर्नुभयो। त्यो तर्कका पछाडिको एउटा पृष्ठभूमि के हो त भन्दा केन्द्रीकृत मनोविज्ञानले पारेको प्रभावबाट चाहिँ डाक्टरहरू त्यहाँ जान मान्दैनन्। आखिर कुरा त त्यही हो। अर्थात् यसलाई बदल्ने कुरा चाहिँ अत्यन्त चुनौतीपूर्ण कार्यका रूपमा छ। जबसम्म मध्यम वर्ग, म चाहिँ समाजको चाहिँ एक प्रकारको एलिट भन्नुहोस् अथवा उच्च बौद्धिक वर्ग चाहिँ राजधानी आउने कुरा चाहिँ पछि पनि हुन्छ। विकसित मुलुकहरूमा पनि चाहिँ उच्च बौद्धिक वर्ग चाहिँ राजधानी जान चाहन्छ, तर मध्यम वर्ग राजधानी केन्द्रित हुने कुरा चाहिँ यो चाहिँ एक प्रकारको चाहिँ विकासको चुनौती हो। अहिले पनि हाम्रो समाजमा के छ भने मध्यम वर्गले चाहिँ आफ्नो भविष्य कहाँ देख्छ भन्दाखेरि राजधानी पेरिफेरीमा देख्छ। यो चिजलाई बदल्न सकिन्छ सकिँदैन भन्दाखेरि सङ्घीयता त्यसैका लागि हो, बदल्नै पर्छ। सम्भव छ छैन? सम्भव छ। म अहिले के भन्दिनँ भन्दाखेरि उच्च वर्ग र उच्च बौद्धिक वर्ग चाहिँ प्रदेशमै केन्द्रित गर्न सकिन्छ तुरुन्तै भन्ने मलाई लाग्दैन। तर हामीले मेहनत गर्ने हो भने एक दशकमा मध्यम वर्गलाई राजधानी आउने कुराबाट रोक्न सकिन्छ भन्ने लाग्छ। सङ्घीयताको सफलता के कुरासँग छ भन्दाखेरि मध्यम वर्ग चाहिँ काठमाडौँ आश्रित हुने जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई बदल्नका लागि नै सङ्घीयता ल्याइएको हो र सङ्घीयतालाई सफल बनाउनका लागि त्यो रणनीति तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरासँग के कुरा जोडिन्छ भन्दाखेरि चाहिँ के के होला त मध्यम वर्गलाई चाहिँ त्यहाँ प्रदेशमा केन्द्रित गरिराख्ने कुरा भन्दाखेरि पहिलो कुरा त पूर्वाधारको विकास नै हो। किन मान्छेले सुविधा खोज्छ, सुविधा दिन सक्नुभयो भने त्यही सुविधा त्यहाँ पाउँछ भने यहाँ किन आउने भन्ने खालको कुरा हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि पूर्वाधार सँगसँगै जोडिने कुराहरू भनेको चाहिँ अब शिक्षा स्वास्थ्यको कुरा हो। शिक्षा स्वास्थ्यको सुविधा चाहिँ तपाईँ जति बेहतर बनाइदिन सक्नुहुन्छ प्रदेशहरूमा, मान्छे राजधानी आइरहनु पर्ने आवश्यकता घट्दै जान्छ। त्यही भएर हामीले चाहिँ अब प्रदेशहरूले के कुरा सोच्ने होला भन्दाखेरि कम्तीमा प्रत्येक प्रदेशका चाहिँ एउटा दुईटा अस्पतालहरूलाई चाहिँ काठमाडौँ स्तरको अस्पतालका रूपमा तुरुन्तै विकास गर्ने र कम्तीमा चाहिँ एउटा दुईवटा शिक्षण संस्थाहरू चाहिँ यस्तो बनाइदिउँ जहाँ पढेका विद्यार्थीहरू चाहिँ काठमाडौँमा पढ्ने विद्यार्थीभन्दा कम छैनन् भन्ने खालको आधार तयार गरौँ। त्यसो भने मध्यम वर्ग चाहिँ काठमाडौँ खोज्दै खोज्दै आइआउनु पर्दैन। त्यसले त्यो मध्यम वर्ग चाहिँ प्रदेशमा बस्न थाल्यो भने ग्रामीण विकास त्यसै भइहाल्छ भन्ने लाग्छ। समृद्धिको आधारको कुराकानी गर्दाखेरि पढे लेखेका मध्यम वर्गका मान्छेहरू चाहिँ आफ्नो थाक थलो जोड्ने छोड्ने जुन अवस्था छ, अहिले हामी चिन्ता गरिरहेका छौँ अरबमा श्रमिक गयो भन्ने कुराको चिन्ता गरेका छौँ। श्रमिक भन्ने कुरा त के हुन्छ भने तपाईँले चाहिँ अलिकति आधार तयार गर्नु भने श्रमिकहरू फर्किन्छन्। श्रमिक गएको कुरा त्यति ठुलो चिन्ताको कुरा होइन। जति ठुलो चिन्ता चाहिँ पढे लेखेको मध्यम वर्ग चाहिँ आफ्नो ठाउँ छोडेर राजधानी आउँदैछ, त्यसले गाउँको विकासलाई पछाडि पारेको छ। त्यस अर्थमा हामीले गाउँको विकासको कुराकानी गर्दाखेरि पढे लेखेको मध्यम वर्ग चाहिँ गाउँ छोड्ने कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुरामा सोचेनौँ भने श्रमिकलाई मात्रै रोकेर चाहिँ मुलुक बन्छ भन्ने खालको कुरा हुँदैन भन्ने लाग्छ। हाम्रो डेभलपमेन्ट मोडेलको बारेमा चर्चा गरिरहँदाखेरि यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी हेर्न सकिएन भने फेरि हाम्रो चाहिँ विकास असन्तुलित हुन्छ। र चाहिँ श्रमिक आधारित विकास भने के हो भन्दाखेरि मल्टिनेसनलहरूको चाहिँ प्रभुत्व बढ्ने कुरा हो। मध्यम वर्गको बौद्धिकता आधारित विकास भने के हो त भन्दाखेरि विकासको सन्तुलन हो। यो चिजलाई त हामीले बुझ्नुपर्छ। त्यसैले विकासको मोडेलको कुराकानी गर्दाखेरि मैले के भन्ने गर्छु भन्दाखेरि खास गरी पश्चिम युरोपलाई नै आधार बनाएर ब्रिटिस मोडेलको डेभलपमेन्ट कि स्क्यान्डिनेभियन मोडेलको डेभलपमेन्ट भन्ने जस्तै कुरा हो। ब्रिटिस मोडेलको डेभलपमेन्टले कर्पोरेट सिस्टमलाई चाहिँ बढी प्रमोट गर्छ, स्क्यान्डिनेभियन मोडेलले चाहिँ इन्टरप्रेनरसिपलाई चाहिँ बढी प्रमोट गर्छ। यो ढाँचामा चाहिँ हामीले हाम्रो नेपालको विकासको कुराकानी गर्दाखेरि त्यो तुलनात्मक हिसाबले स्क्यान्डिनेभियन मोडेलको नजिक रहनुपर्छ भन्ने लाग्छ।
70% मान्छे कृषिमा जोडिएको छ भने कृषिमा बदलाव नल्याइकन चाहिँ अरू कुनै पनि क्षेत्रको विकास हुँदैन। कृषिमा ल्याउने बदलावको सन्दर्भमा कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि मैले देखेको कुरा चाहिँ एउटा त टेक्नोलोजी उनीहरूका हातमा पुर्याइदिनुपर्छ। अहिले पनि हामी जुन परम्परागत प्रकारको औजारहरूको प्रयोग गरिरहेका छौँ त्यो चिजलाई पूर्ण रूपमा विस्थापित गर्नुपर्छ। त्यसका ठाउँमा आधुनिक प्रकारको औजार चाहिँ ताकि उनीहरूले त्यही श्रमबाट धेरै काम गर्न सकुन्। मान्छेको श्रम गर्ने क्यापासिटी त सीमित छ, त्यसलाई बढाइदिने काम केले गर्छ भन्दाखेरि टेक्नोलोजीले गर्छ। एउटै मान्छेबाट मेनुअल श्रमबाट म धेरै काम गर्न सक्छु भनेर परम्परागत औजार दिनुभयो भने जतिसुकै मेहनती मान्छेले पनि गर्न सक्ने काम कमै हुन्छ। तर त्यही मेहनती मान्छेलाई तपाईँले चाहिँ आधुनिक औजार दिनुभयो भने त्यसले गर्ने कामको गुणात्मक वृद्धि हुन्छ।